कक्षा 10 को सप्लिमेन्ट्री इक्जामको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले सोध्नु भएको थियो। तपाईहरुको सप्लिमेन्ट्रीको इक्जामको रिजल्टको बारेमा तपाईहरुलाई म आज यस भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। भन्दै भिडियोलाई ढिला नगरिकन विषयवस्तुमा लान्छु। तपाईले मलाई हौसला स्वरूप एक लाइक प्लिज गरिदिनु होला भन्न चाहन्छु। र राष्ट्रिय परीक्षा बोर्ड यानि कि माध्यमिक शिक्षा परीक्षा एसईकोमा चाहिँ धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि यसपालि जतिवटा सब्जेक्ट लागे पनि रिइक्जाम यानि कि सप्लिमेन्ट्री इक्जाम पूरक इक्जाम चाहिँ दिन पाउने सुविधा प्राप्त भए अनुसार धेरै साथीहरूले चाहिँ आधाभन्दा बढी साथीहरू फेल भएको कारणले गर्दाखेरि धेरै साथीहरूले यसपालि रिइक्जाम दिनुभएको थियो। उहाँहरूको रिजल्टको कपीको चेकको कामहरू भइरहेको छ। सम्पूर्ण कामहरू चेकको काम भइसकेर पनि तपाईँको के चाहिँ भयो भन्दाखेरि अब रुजु गर्ने कामहरू चलिरहेको छ, इन्ट्री गर्ने काम हुन्छ, त्यसपछि क्रमशः चलिरहेको छ काम, हामीलाई अपडेट आइरहेको छ। तपाईँको परीक्षण गर्ने काम सम्पूर्ण कपीहरू चेक गर्ने काम चाहिँ भइसकेको छ। अब कम्प्युटरमा प्रविष्ट गर्ने, त्यसपछि तपाईँको रुजु गर्ने सम्पूर्ण कामहरू चाहिँ क्रमशः हुँदै जान्छ। यसरी अब तपाईँलाई हामीलाई प्राप्त जानकारी अनुसार असोजको दोस्रो सातासम्ममा चाहिँ तपाईँको रिइक्जाम यानि कि सप्लिमेन्ट्री इक्जाम कक्षा 10 को चाहिँ रिजल्ट निकाल्ने गरी चाहिँ एनबी लागि परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब 15-20 दिनसम्म चाहिँ वेट गरिदिनु होला भन्न चाहन्छु। बढीमा तपाईँको असोजको दोस्रो साता हो, त्योभन्दा अगाडि नै एसईई बोर्डले चाहिँ रिजल्ट निकाल्ने भनेर पनि तयार गरेको छ। हेरौँ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूको पास छु जस्तो लाग्छ, जो जो साथीहरूले राम्रो गरेको छु जस्तो लाग्छ भने तपाईँहरूको परीक्षा, तपाईँको इक्जाममा तपाईँका विभिन्न क्वेसनहरू छुटे होला, कलेजका साथीहरू गइरहेको होला, तपाईँलाई मन पोलेको होला, म बुझ्दछु। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँ आफू कन्फिडेन्स छ, पास छु, पास हुन्छु, मैले राम्रो गरेको छु जस्तो लाग्छ भने कलेज गएर आफूलाई जुन सब्जेक्ट पढ्न मन लागेको छ त्यो सब्जेक्टमा तपाईँले एडमिसन नगरिकन त्यत्तिकै कलेजहरू जाँदै आउँदै जाँदै आउँदै गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यही अनुसार नै तपाईँले गर्नुहोला, पढाइलाई पनि नछुटाउनु होला भन्न चाहन्छु। आफ्नो पढ्न मन लागेको कुन कलेज हो, कुन सब्जेक्ट हो, त्यहाँ गएर बस्दै गरेर पढ्दै गर्दा पनि हुन्छ। साथीहरू, रिजल्ट आइसकेपछि डकुमेन्टहरू सब्मिट गरेर एडमिसन गर्न पाउनुहुन्छ है। सम्भवतः तपाईँको असोजको दोस्रो सातासम्म तपाईँको रिजल्ट आइसक्छ। रिजल्ट आउनुभन्दा एक हप्ता अघिबाट हामी तपाईँलाई रिजल्ट हेर्ने तरिका र त्यसै गरी रिजल्टबारे सम्पूर्ण कुराहरू हामी यसै च्यानलमा राख्नेछौँ। हाम्रो च्यानललाई सक्दो सेयर गरी भिडियोलाई लाइक गर्नुहोला, तपाईँले माया देखाइदिनु होला भन्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, सेयर गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो निवेदन होस् अथवा न्युज होस्, सम्पूर्ण साथीहरूलाई सुनाइदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई यति नै। हस्त, नमस्ते।